एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी नेतृत्वमा ह्याट्रिक गरेसँगै सत्तामाथि फेरि धावा बोलेको छ। वर्तमान सरकारलाई षड्यन्त्रको योजनाकारको संज्ञा दिँदै ओलीले सत्तामाथि धावा बोलेका हुन्। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको दबाव झेलेको एमाले 11औं महाधिवेशन बिहिबार सम्पन्न गरेको छ, जसमा ओलीले भारी मतसहित अध्यक्षमा विजयी हासिल गरे। तर यसपछिको उनको पहिलो प्रतिक्रिया नै सत्तामाथि धम्की र उत्तेजनाले भरिपूर्ण देखियो। अर्थात् उनले अन्तरिम सरकारमाथि धावा बोले। उनले आफूलाई छोइएमा चक्का जाम मात्रै होइन, देश नै ठप्प पार्न कार्यकर्तालाई तयार हुनुपर्ने भन्दै उक्साहटपूर्ण अभिव्यक्ति पनि दिएका छन्।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने, विभिन्न कुराले कमजोर पार्ने प्रयत्न केही काम लागेन, अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्दछ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो।
ओलीको यो अभिव्यक्ति जेनजी आन्दोलन र त्यस क्रममा भएको आक्रमण लक्षित छ। ओलीले आगामी दिनमा यस प्रकारको घटना दोहोरिन नदिन र यदि दोहोरिएमा आफ्नै कार्यकर्ता मार्फत सुरक्षा प्राप्त हुनुपर्ने अपेक्षा राखेको देखिन्छ। छानबिन आयोगलाई पनि ओलीको काउन्टर। केपी शर्मा ओलीले अध्यक्षमा निर्वाचित भएलगत्तै दिएको यो अभिव्यक्ति जेनजी आन्दोलनको घटनामाथि छानबिन गर्न गठित आयोग लक्षित पनि देखिन्छ। आफूमाथि अनुसन्धान गर्न आयोग सक्रिय रहेको बेला उनले त्यसलाई काउन्टर दिन पनि उक्त भाषा प्रयोग गरेको व्याख्या हुन थालेको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको घटनामा छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग गठन भएको छ, जसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि बयान लिने तयारी गरेको छ। उक्त आयोगले यही साताभित्र बयान लिने दावी पनि गरिएको छ।
हामी बोलाउँछौँ, सबलाई बोलाउँछौँ, बोलाउँछौँ।
भनेको कहिलेसम्म बोलाउनुहुन्छ?
अर्को हप्ता,
भनेको अर्को हप्ता केपी शर्मा ओलीलाई बोलाउनुहुन्छ।
अर्को हप्ता हामी बोलाउँछौँ,
अनि त्यो बेलाको गृहमन्त्री?
सब बोलाउँछौँ भने बोलाउँछौँ।
यद्यपि केपी शर्मा ओली तथा रमेश लेखक भने समितिलाई बयान दिने मनसायमा देखिएका छैनन्। त्यसमा पनि घटनाको छानबिन गर्न समिति गठन भएको लामो समय भइसक्दा ओली र लेखकमाथि बयान नलिनुले आम प्रश्न उठिरहेकै छ। हुन त ओलीले यस अघिदेखि नै आफू बयानमा नजाने भन्दै सरकार र समितिलाई चुनौती पेश गर्दै आएका छन्।
बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि, के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय।
यस्तैमा ओलीले अध्यक्षमा निर्वाचित भए लगत्तै दिएको अभिव्यक्तिले सरकारलाई अझै चुनौती पेश गरेको प्रश्न छ, जुन अभिव्यक्ति कार्यकर्ता भड्काउनेदेखि मुलुकमा अशान्ति पैदा गराउने कारण बन्न नसक्ला भन्ने अवस्था छैन। ओलीले कार्यकर्तालाई उक्साहटपूर्ण अभिव्यक्ति दिनु र देश नै ठप्प पार्न दिएको अभिव्यक्ति स्वाभाविक देखिँदैन। अर्कोतर्फ यसले ओलीको नियतमाथि समेत गम्भीर प्रश्न खडा गरेको छ। ओलीबाटै हिंसालाई प्रश्रय।
जेनजी आन्दोलनको प्रारम्भ पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र अभिव्यक्तिलाई नै कारण मानिँदै आएको छ। ओलीको दम्भ र हटकै कारण अझै पनि उनीप्रतिको आक्रोश आम जनमानसमा कहीँ न कहीँ झल्किँदै आएको छ। यसकारण पनि ओलीप्रति जेनजी पुस्ताहरू अझै सकारात्मक छैनन्। तर यो संवेदनशीलतालाई ख्यालै नगरी ओलीले सरकार र जाँचबुझ आयोगलाई दिएको धम्कीले पनि फेरि मुठभेडको खतरा पैदा गराएको छ। यसकारण पनि ओलीले आफ्नो अभिव्यक्ति र कार्यशैलीमा अझै संयमता अपनाउन आवश्यक देखिन्छ।